हाई गाइज, आजको यो भिडियोमा फ्लेक्स बक्सकै फ्यु सर्ट ह्यान्ड प्रोपर्टिजहरू हेरौँ र यो भिडियो चाहिँ पार्ट 2 हो। पार्ट 1 हेर्नुभएको छैन भने च्यानलमा अपलोडेड छ, गएर हेर्नुहोला। र यो भिडियोमा म फ्यु प्रोपर्टिजहरूलाई समराइज पनि गरिदिनेछु, लाइक कुन प्रोपर्टिजले के वर्क गर्छ भनेर। त्यो सब हेर्नुभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई यसको आउटपुट हेरौँ, यस्तो छ आउटपुट। एन्ड अब फ्यु सर्ट ह्यान्ड प्रोपर्टिजमा के के पर्छ भने एउटा त फ्लेक्स फ्लो छ गाइज हैन, जुन कि फ्लेक्स कन्टेनरमा लाग्छ। लाइक मैले यसको फ्लेक्स फ्लो हैन, बाई डिफल्ट अब फ्लेक्स फ्लोले के गर्छ पहिला यो बुझौँ है, लाइक के के लिन्छ भनेर है त। फ्लेक्स फ्लोले के लिन्छ भने सुरुमा त फ्लेक्स डाइरेक्सन एन्ड त्यसपछि फ्लेक्स ऱ्याप है त। अब मैले यसको कोलुम बनाइदिएँ भने है एन्ड ऱ्याप लेखिदिएँ भने के हुन्छ त गाइज, सी कोलुम नै छ एन्ड ऱ्याप नै छ अलरेडी, सो यसले केही इफेक्टै गर्दैन सी है त। र मैले फ्लेक्स फ्लोको फ्लेक्स डाइरेक्सन रो बनाइदिएँ भने रो बनाइदिएँ, बाई डिफल्ट रो नै हुन्छ गाइज है। अब मैले रो बनाइदिएँ भने अब ऱ्याप गरेँ भने सी ऱ्याप भइरहेछ है। एन्ड यो सेन्टरमा आइरहेछ नि गाइज, यो चाहिँ के कारणले हो भने यो प्रोपर्टिजहरूको कारणले हो है त। अहिलेलाई म कमेन्ट गरिदिएँ सी। अब मैले हैन सी गाइज सी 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 अब के गर्छु भने यो मैले रो रिभर्स हालिदिएँ है त, रो रिभर्स हालिदिएँ। अब सी यताबाट स्टार्ट भयो कि बक्स 1 बक्स 2 बक्स 3। अब ऱ्याप कसरी हुन्छ हेरौँ है गाइज, सी सी तल तल भइरहेछ गाइज, सी सी है। अब यो दुईवटाको बिचमा ग्याप दिनु पर्यो भने हामीले ग्याप प्रोपर्टी दिँदा हुन्छ है गाइज, 20 px हामीले हेरेकै थियौँ है। See and see guys see है त। मैले अहिलेलाई यो रो नै बनाइदिएँ है त, सेभ सी। फ्लेक्स फ्लोले के गर्छ भनेर थाहा पाइसक्नुभयो होला है। बेसिकली यसले फ्लेक्स डाइरेक्सन र फ्लेक्स ऱ्याप लिन्छ है त। मैले होभर गरेर हेराइदिएँ भने सी है त, यस्तो छ यसको सिन्ट्याक्स हेर्ने हो भने see flex direction and flex wrap। अब के गरौँ भने नि अब फ्लेक्स भन्ने हेरौँ है त। फ्लेक्स अहिलेलाई यसको आउटपुट हेर्ने हो भने यो मैले यसलाई यस्तो गरेँ भने सी बक्स 4 यहाँ आइरहेछ एन्ड बक्स 3 लास्टमा आइरहेछ, किनभने यसको अर्डर सबभन्दा धेर छ है त बक्स 3 को, त्यही भएर यो लास्टमा आयो। म यसलाई कमेन्ट गरिदिएँ एन्ड आउटपुट हेर्ने हो भने सी आफ्नै पोजिसनमा आयो। अब म के गर्छु भने नि गाइज फ्लेक्स लाउँछु है त। अब मैले 1 लेखिदिएँ भने यसले के के लिन्छ भने फ्लेक्स ग्रो लिन्छ, flex shrink and flex basis है त। अब मैले 1 लेखिदिएँ भने यसले फ्लेक्स ग्रो लिन्छ है त। बक्स 4लाई जति पनि स्पेस छ सबै स्पेस दिइहाल्छ है त। सी मैले यो काटिदिएँ भने पनि सी है त। एन्ड अझै मैले 1 लेखिदिएँ भने के हुन्छ त गाइज, यो श्रिङ्क भएर आउँछ एन्ड यो त बाई डिफल्ट श्रिङ्क नै हुन्छ सी। एन्ड फ्लेक्स बेसिस हेर्ने हो भने यसको के छ त गाइज है, कम्प्युटेडमा गएर हेर्ने हो भने कम्प्युटेडमा गएर पनि हेर्दा भयो, नत्र यहाँ छ नि फ्लेक्स यसरी हेर्दा पनि भयो। सी फ्लेक्स श्रिङ्क 1 छ, फ्लेक्स बेसिस 0% छ है त। एन्ड मैले अब फ्लेक्स बेसिस 200 px दिएँ भने यसले इफेक्ट पार्दैन है गाइज चाहिँ। किन पारेन, किनभने फ्लेक्स ग्रो सेट भएको छ गाइज 1, त्यही भएर यो है फ्लेक्स बेसिसले वर्क गरेन। सी है सी हेर्नुभयो भने फ्लेक्स ग्रोले के गर्छ भने नि बेसिकली जति पनि स्पेस छ त्यो सबै स्पेस फ्लेक्स आइटमलाई दियोस् है त। लाइक जुन आइटममा सेट भएको छ फ्लेक्स ग्रो त्यो आइटमले लिन्छ है त। अब मैले यहाँ दुईवटा भ्यालु राखे पनि हुन्छ है गाइज सी है। यसले के के लिन्छ भने फ्लेक्स ग्रो एन्ड फ्लेक्स के त गाइज बेसिस है त। मैले एउटा भ्यालु राखिदिएँ भने पनि हुन्छ गाइज सी है, सी सी गाइज है सी। अब यहाँ हेरौँ है यसको यसले के के लियो त सी 1 1 लियो है त गाइज। अब मैले हैन 0 0 पनि राखिदिएँ भने सी गाइज। अब हेर्नु है 200 px लियो है त फ्लेक्स बेसिस विथमा सी सी गाइज है। अब चाहिँ लियो फ्लेक्स बेसिस है त। एन्ड यो हो गाइज है सर्ट ह्यान्ड प्रोपर्टिज। अब यसमा ओभर गर्ने हो भने फ्लेक्स ग्रो लिन्छ एन्ड फ्लेक्स श्रिङ्क लिन्छ एन्ड फ्लेक्स बेसिस लिन्छ है त।
यो हामी युज गर्दैनौँ गाइज है, हामी कतै पनि अहिलेसम्म मैले युज गरेको छैन। फ्लेक्स युज पनि गर्दैनौँ, फ्लेक्स ग्रो युज पनि गर्दैनौँ। मैले तपाईँहरूलाई किन भनेको भने नि जानिराख्दा चाहिँ राम्रो है त। अब हामी के हेरौँ भने नि फ्लेक्स आइटम हेरौँ, लाइक यो कतिखेर वर्क गर्छ है त। लाइक जस्तै मैले हैन यसलाई अनकमेन्ट गरेर यसलाई मात्र कमेन्ट गरेँ, यसलाई मात्र कमेन्ट गरेँ, यसलाई मात्र कमेन्ट गरेँ, एन्ड यो फ्लेक्स ऱ्यापलाई पनि मैले कमेन्ट गरिदिएँ। अहिले के गरेँ भने डिस्प्ले यो सब छ नि, यो सबलाई मैले कट गरेर है त यहाँ लिएर आएँ। अब सेभ गरौँ, अब आउटपुट हेरौँ है त। सी यस्तो छ, यो केले लाग्यो गाइज, फ्लेक्सले लाग्यो है त। जानिराख्नु है गाइज, यो फ्लेक्स भन्ने पनि हुन्छ, सर्ट एन्ड प्रोपर्टिज है, फ्लेक्स फ्लो पनि भन्ने हुन्छ। तर यो चाहिँ I think कतै गर्नुहुन्न होला है, अहिलेसम्म चाहिँ मैले युज गरेको छैन। अब हेरौँ है त अलाइन आइटम सेन्टरले कसरी अब यो गर्यो त रियाक्ट। हेर्नु अलाइन आइटम सेन्टर छ त छैन नि गाइज, छैन, छ एक्चुअलमा। तर यो कतिखेर लाग्छ भने जब फ्लेक्स कन्टेनरमा हाइट सेट भएको हुन्छ त्यतिखेर मात्र है। सी अब यसले वर्क गरौँ नि त है। बाई डिफल्ट के हुन्छ भने गाइज यो स्ट्रेच हुन्छ है त। अहिले मैले यसलाई हटाइदिएँ हैन, यो हाइट र विड्थ हटाइदिएँ भने अब यो छ नि फ्लेक्स आइटमहरूको यो बक्सहरूको हाइट के हुन्छ त इक्वल टु हैन यसको हाइटसँग हुन्छ है। सी सब स्ट्रेच हुन्छ सी है त, तर विड्थसँग चाहिँ हुँदैन है गाइज। अब विड्थसँग कस्तो हुन्छ भने नि गाइज है, जस्तै मैले यसको लोरेम 100 लेखिदिएँ है त guys, enter, okay 100 enter and save. See पुरै श्रिङ्क भयो क्या गाइज है त। सी यसले पुरै यता यताको श्रिङ्क पारिदियो है। सी बक्स 2 बक्स 1 बक्स 4लाई श्रिङ्क पारिदियो बक्स 3ले है त। अब यसमा पनि धेरै कन्टेन्ट भयो भने के हुन्छ त गाइज, अहिलेलाई मैले 50 दिएँ, सेभ गरेँ, के भयो त सी यो पनि लियो के। हेर्नुभयो गाइज कसरी रियाक्ट हानिरहेछ तपाईँ त्यो बुझ्नु है। यसले पनि आफ्नो स्पेस लियो, यसले पनि आफ्नो स्पेस लियो है त, यसलाई श्रिङ्क गर्दै गयो है त। एन्ड मैले होइन बक्स 2लाई पनि बनाइदिएँ अलिक 220, सी यसले पनि लियो के है। यसरी बिहेभ गर्छ है त विथ दिएको छैन भने। सी मैले कन्ट्रोल जेड गरिदिएँ, सेभ एन्ड सी अब हाम्रो यस्तो छ है त। बाई डिफल्ट यो त नर्मल हुन्छ बट स्ट्रेच हुन्छ है त गाइज है। यसको कम्प्युटेड भ्यालु हेर्ने हो भने कन्टेनरको अलाइन आइटम्स के छ त, नर्मल छ नि। सी यहाँ नर्मल छ नि, हेर्नु त्यसरी नर्मल है, नर्मल भन्नु या स्ट्रेच भन्नु एउटै हो है त। सी अलाइन आइटम मैले यसको होइन स्ट्रेच दिएँ भने सेभ गरेँ भने सी सेम नै छ नि गाइज। सी है अलाइन आइटम्स यहाँ स्ट्रेच भयो नि त अहिले है। यहाँ हेर्नु त कम्प्युटेड भ्यालुमा स्ट्रेच नै लाग्यो है त। एन्ड या यही हो गाइज होइन। अब अरू मैले हेराउनु पर्यो भने के हेराउन सक्छु भने अहिलेलाई मैले यो हाइट विड्थ दिएँ है, सेभ एन्ड सी स्ट्रेच अब वर्क गरेन। अझै एउटा मैले के हेराउन खोजिरहेको छु भने नि गाइज बेस लाइन हेराउन खोजिरहेको छु। जस्तै मैले यसको होइन के गर्छु भने सुरुमा त यो हटाउँछु है, अलाइन आइटमको बेस लाइन म हेराउन खोजेको, लाइक फन्ट साइज मैले 32 px दिएँ, सेभ गरेँ भने सी यसको 32 px भयो नि त। एन्ड यो हाइट पनि अहिलेलाई मैले कमेन्ट गरिदिएँ, सेभ। सी अब अलाइन आइटम मैले है केही पनि छैन, नर्मल छ, स्ट्रेच मैले लगाएको रहेछ है गाइज, स्ट्रेचै छ है त। यसको हाइट अहिले यति छ नि त। अब जस्तै मैले यसको फन्ट साइज होइन बढाउँदै गयो भने सी 32बाट मैले सपोज ल 50 बनाइदिएँ, 41 भयो, सपोज मैले ल 50 बनाइदिएँ है त, स्ट्रेच भयो होइन। ल मैले 50 बनाइदिएँ। अब यसको मैले बेस लाइन बनाइदिएँ भने के हुन्छ गाइज, सी के भयो त गाइज, यो हेर्नु हुँदैछ नि यो 1 को यो है यहाँदेखि स्टार्ट भयो है त। सी के भयो गाइज, यो सर्च पो हानिरहेको छ त। हेर्नुभयो नि गाइज बेस लाइनले कसरी रियाक्ट गर्दो रहेछ भनेर है। अहिलेलाई म के गरेँ भने यसको ल मैले 32 नै बनाइदिएँ है त, 32 px।
बेसलाइन नै छोडिदिउँ, म अझै एकचोटि हेराउन चाहे तपाईँलाई। सी यहाँदेखि स्टार्ट भइरहेछ है त गाइज। सी हेर्नुभयो नि बेसलाइन प्रोपर्टी के हो भनेर। अब मैले यो हाइट नै दिएँ, सेभ। सी है के भयो त गाइज, स्ट्रेच भएन त। किन भएन? किनभने बेस लाइन छ नि त गाइज है, त्यही भएर स्ट्रेच भएन। स्ट्रेच पारिदियो भने स्ट्रेच हुन्छ। सी फन्ट साइज अहिले मैले हटाइदिएँ, कट, सेभ। या यही हो गाइज है। मैले भन्नु पर्दाखेरि तपाईँहरू मोस्टली के युज गर्नुहुन्छ भने सेन्टर युज गर्नुहुन्छ एन्ड यो जस्टिफाई कन्टेन्ट सेन्टर है, यो तिनवटा युज गर्नुहुन्छ तपाईँहरू मोस्टली है त। अहिले हेरेर भने सी सब सेन्टर सेन्टर छ। यो सानो किन देख्यो भने यसको हाइट विथ छैन के। सेभ एन्ड सी। अब म प्रोपर्टिजहरूलाई समराइज गरिदिन्छु है त। अलाइन आइटमले के गर्छ भने नि गाइज है, अलाइन आइटमले बेसिकली यो भर्टिकल्ली छ नि है, भर्टिकल्ली सेन्टर गरिदिन्छ है त। जे जति गर्नुपर्ने छ, लाइक स्टार्ट गर्नु मन छ या यता इन्डमा ल्याउनु मन छ भने सब अलाइन आइटमले गर्छ। एन्ड होरिजेन्टली गर्नु मन छ भने यसरी है जस्टिफाईले गर्छ है त, जस्टिफाई कन्टेन्ट भन्नेले। एन्ड एउटा इलिमेन्टलाई गर्नु मन छ भने मार्जिन अटो गरेर गर्नु सकिन्छ प्यारेन्टमा डिस्प्ले फ्लेक्स लाएर, या आइटम सेल्फ्स है त। आइटम सेल्फ्स नै हो त गाइज, के हो त, I think म बिर्सेँ, म यहाँ यसरी गर्छु है त। अलाइन सेल्फ होला, यस अलाइन सेल्फ भन्ने छ है त गाइज है। अलाइन सेल्फ युज गरेर तपाईँहरू एउटा इलिमेन्टलाई होइन, जस्तै मैले यसलाई अलाइन सेल्फ सेन्टर गर्नु पऱ्यो भने यो इलिमेन्ट सेन्टर हुन्छ है गाइज, तर अलरेडी सेन्टर छ है। अहिलेलाई म यसलाई हटाइदिएँ, सेभ। सी यो एउटा इलिमेन्ट मात्र सेन्टर भइरहेछ नि त हो। एउटा इलिमेन्ट म भनिरहेको छु गाइज, फ्लेक्स आइटम है, लाइक यसको प्यारेन्ट फ्लेक्स भइसकेपछि त्यसको भित्रको जति पनि इलिमेन्ट्सहरू छ त्यो सबै फ्लेक्स आइटमहरू हुन्छ। या फ्लेक्स आइटमलाई, एउटा फ्लेक्स आइटमलाई सेन्टर गर्नु मन छ भने अलाइन सेल्फ युज गर्नु है। एन्ड अब फ्लेक्स श्रिङ्कले के गर्छ भने गाइज है, खुम्चिन दिँदैन, लाइक यस्तो छ नि त, खुम्चिनु दिनु छैन भने के गर्नु भने फ्लेक्स श्रिङ्कको भ्यालु 0 पारिदिनु, बाई डिफल्ट 1 हुन्छ। एन्ड फ्लेक्स ग्रोले के गर्छ भने यो जति पनि स्पेस छ नि, यो स्पेस है, यो स्पेसहरू दिन्छ है त। कतिको रेसियोमा दिने, लाइक 1 गरेपछि जति स्पेस छ सबै लिन्छ इलिमेन्टले, जस्तै हैन मैले यसलाई नै फ्लेक्स ग्रो 2 बनाइदिएँ है त। एन्ड सी सबै लियो नि त ओके, तर यो के लियो त, बक्स 2 ले लियो है गाइज। मलाई बक्स 1 मा लाउनु छ, फ्लेक्स ग्रो 1 गरिदिएँ, सेभ एन्ड सी जति पनि स्पेस छ त्यो सबै लिन्छ है त। सी है यही हो guys flex grow and flex shrink पनि हेरिहाल्नु भयो। अर्डरले चाहिँ बेसिकली कुन इलिमेन्टलाई कता राख्ने, लाइक हो त यता, लाइक कुन पोजिसनमा राख्ने, लाइक अब मैले बक्स 3 को हैन अर्डर 4 गरिदियो भने है सबभन्दा लास्टमा आउँछ बक्स 3 सी आयो नि त है। जसको अर्डर धेरै छ त्यो सबभन्दा लास्टमा आउँछ, त्यो बुझ्नु। एन्ड अब अरू के छ त, फ्लेक्स हेरिहाल्नुभयो है। ग्याप चाहिँ अब यो दुईवटाको छ नि, यो दुईवटाको बिचमा दिने हो है त, दिने प्रोपर्टी। लाइक मैले यो गरिदिएँ भने अनि यो दुईवटाको बिचमा ग्याप आउँछ, यहाँ पनि ग्याप आउँछ है। यही हो गाइज, यति नै होला मैले समराइज गर्नु पर्दाखेरि। फ्लेक्स ऱ्यापले चाहिँ अब ऱ्याप गरिदिन्छ सबै है। जस्तै मैले यो ऱ्याप गरिदिएँ, एक एक गरेर हेरेर छु है गाइज तपाईँहरूलाई। जस्तै मैले यो ऱ्याप गरिदिएँ भने सी ऱ्याप भइरहेछ नि त, सी है ऱ्याप भइरहेछ नि त है। फ्लेक्स डाइरेक्सन अब है कोलुम राख्न सकिन्छ, कोलुम रिभर्स राख्न सकिन्छ। अहिले रो छ, जस्तै अब मैले यो कोलुम गरिदिएँ भने सी है, सी कोलुममा आयो नि त सबै है। यसरी बुझ्नु। एन्ड यति नै हो गाइज फ्लेक्स बक्समा। अब तपाईँहरू एक्सप्लोर गर्नु है, प्र्याक्टिस गर्नु। जबसम्म तपाईँहरूले किबोर्डमा हात राख्नुहुन्न, आफैले प्र्याक्टिस गर्नुहुन्न, तबसम्म तपाईँहरूलाई थाहा हुँदैन लाइक कुन प्रोपर्टिजले के वर्क गर्छ भनेर है त। सो तपाईँहरू एक्सप्लोर गर्नु एन्ड प्र्याक्टिस गर्नु। एन्ड अब कहाँ जानु भने तपाईँहरू हेर्नु है, लाइक फ्लेक्स बक्स प्रोपर्टिज भनेर है त, प्रोपर्टिज इन सिएसएस भनेर है हेर्नु, अब फ्लेक्स कन्टेनरको हेर्नु, यहाँ छ, मैले अलरेडी नै भनिसकेँ होला है। फ्लेक्स आइटमको हेर्नु, यहाँ प्रोपर्टिजहरू छ है, सी सबै छ नि त, order, flex grow, shrink, flex basis, flex align self सब छ है गाइस। मैले भनेको कुराहरू अब एक्सप्लोर गर्नु तपाईँ पनि है, यहाँ आएर हेर्नु के कस्तो भनेर। एन्ड तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, बुझ्नुभयो बुझ्नु भएन भनेर पनि कमेन्ट गर्नु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। एन्ड कोड चाहियो भने के गर्नु, तपाईहरु यता जानु है गिटहबमा, नेक्स्ट लेभल कोड्स भनेर सर्च गर्नु गिटहबमा। एन्ड यो रिपोजिटोरी छ नि, यहाँ आउनु है त, CSS ट्युटोरियल्समा आउनु। एन्ड त्यहाँदेखि यो कमिट्स वाइज हुन्छ है, सबै कमिट्स वाइज। मैले फ्लेक्स बक्सको पार्ट 1 को हालिसकेको छ, अब यो पनि हालिदिन्छु म है। तपाईहरु यहीँबाट एक्सेस गर्नु, यसरी क्लिक गरेर सी है कुन कोड कहाँ छ भनेर एक्सेस गर्न सक्नुहुन्छ कमिट वाइज सबै। सो या यति नै हो। च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज, एन्ड सेयर पनि गरिदिनु होला। आजको लागि यो भिडियोमा यति नै, अरू सबै हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.